आरजु देउवा पनि यिनीहरूको कुरो मिलेन भने आज भोलि पक्राउ पर्दैछ सेटिङमा, आज भोलि पक्राउ पर्दैछन्। आरजु देउवालाई पक्रिनलाई पुलिस गइसकेको छ कैलाली, ऊ कुन ठाउँमा हो? टिकापुरमा, टिकापुर गइसकेका छन्। ऊ हुँदैछ। कुरो बुझ्नुभयो कि? तपाईँहरूलाई यहाँभन्दा भित्री कुरो के भन्दैन? हाम्रो पनि होला नि यार लिङ्क। अमेरिकामा ट्रम्पको सरकार आओस् न, दुर्गा प्रसाईको अर्कै हुन्छ। बुझ्नुभयो कुरो? अब तपाईँलाई यहाँभन्दा के भन्नु? अब तपाईँलाई यहाँभन्दा के भन्नु? अरू त नाम भन्न बिउर्छन्। 12 भाइले को इसारामा 32 अर्ब बिजुलीको यी सबैले मिलेर मिना गरे, सबैले खाए। यिनीहरूको काम भनेको ब्ल्याकमेलर हुन्, यिनीहरू पत्रकार होइनन्, पत्रकार होइनन्। र यो एउटा कुरा के छ भने मैले अस्ति पनि भने, यो पक्रेको रवि लामिछानेजीले होइन नि, अदालतको आदेशमा पक्रेको। रवि लामिछानेजीको दम थिएन। अहिले अदालतले आदेश दिएपछि धेरै कुरा अब अदालतले बढै भयो भने केही न्याय होला, मान्छे पक्राउ पर्लान्। होइन, म पक्राउ पर्ने, म त बिमारी मान्छे भाइ, क्यान्सर शरीरमा मलाई हिरासतमा राख्नै मिल्दैन। मैले दिनको 2 घन्टा एक्सर्साइज गर्नुपर्छ भाइ, मेरो मानव अधिकार छैन। मेरो त्यस्तो नक्कली बिमार होइन नि त, मेरो त मेदान्त हस्पिटलमा अपरेसन गरेको 10 वर्ष अगाडि, क्यान्सर सर्भाइभल मान्छे हुँ। के को टाउको दुखाइ छ भाइ? हिरासतमा राख्छ कि हिरासतलाई हस्पिटल बनाउँछ, त्यो उसको कुरा हो नि। मेरो मानव अधिकारको कुरो हो नि त भाइ, म त क्लियर कुरो नि। मेरो नक्कली बिमारी होइन नि त, नक्कली हो। यहाँ गरेको टाँका, यो जिब्रो काटेको होइन। म त क्यान्सर सर्भाइभल मान्छे, म त जतिखेर पनि मर्न सक्छु। म यसो बस्ने उम्केर उम्किने ठाउँ छैन। चोर 5 कुद्छ भने दुर्गा प्रसाई नि, महेश बस्नेत 5 कुद्छ भने दुर्गा प्रसाई 120 कुद्छ क्या। महेश बस्नेत त हानेर रहेछ। महेश बस्नेत वास्तवमा केटाकेटी हो क्या दुर्गा प्रसाईको अगाडि, केटाकेटी। महेश बस्नेतले दुई चारजना तिग्रे पालेर नि युवा सङ्घको मै हुँ भनेर हिँडेको छ। म आफै युवा सङ्घ हो, म आफै भिड्छु खोलेर पऱ्यो भने तिग्रे लगाएर अनि त्यहाँबाट यस्तो गर्ने, लो भन्नुहोस् त। र त्यो जोना प्रसाई भन्ने छ क्या, त्यो यो गाडीमा पार्टनर छ उयो, जोन प्रसाई भन्छ, निर्भय बाबु प्रसाई, त्यो त्यसको फ्ल्याटमा लगेर राखेको, त्यो त्यहाँ बिजुली बजारमा त्यसको फ्ल्याटमा हो, त्यसैको ग्रान्ड डिजाइन हो। यति गाली गरेको छ, त्यो टेप छ है, यति गाली गलौज गरेको छ त्यो त्यसले त्यसलाई कारबाही हुनु पर्दैन होइन? राज्य र यस्तो तपाईँ पनि यहीँ हुनुहुँदो रहेछ यार, राज्यले नगरेको काम त दुर्गा प्रसाईले गरेको छ त। विदेशबाट लास कसले ल्यायो? कलापत्र परेका मान्छे कसले ल्यायो? यहाँ चेलीबेटीहरू मेरो छोरो ल्याइदियो भनेर उहाँ रवि लामिछाने प्रधानमन्त्रीकोमा जान्थे होला नि, म कहाँ किन आइरहेछन्? जुन काम राज्यले गर्न सक्दैन त्यो दुर्गा प्रसाईले गर्छ। होइन, मैले पनि बिहान रविजीकोलाई मैले फोन गरेँ, के हो यो 8 लाख रुपियाँको के हो यो, फेरि तपाईँ अर्को होइन सर, यो चाहिँ सबै यो हावा कुरो माफ मागिसक्यो भन्दै थिएँ होइन। अब त्यसमा सेटिङ हो के हो उनीहरू जान्नु। मैले भने त तकदिरको कुरा हो यो। हेर्नुहोस्, जसले जस्तो गर्छ, कागती रोपेर सन्तोला पाइँदैन नि, खुर्सानी रोपेर अनि त्यहाँबाट चाहिँ कोदो खोज्न जाँदा पाइँदैन नि, कोदो रोपेर धान पाइँदैन नि त। जस्तो जस्तो रोपेको छ त्यस्तै त्यस्तै पाइन्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
म यो मिडिया मार्फत के भन्न चाहन्छु भने, म महेशजीसँग हुँदाखेरि उहाँले मलाई फोन गर, यो गर भन्नुभयो र मेरो भिडियो निक्लेको थियो, यहाँहरूले पनि थाहा पाउनु भएको थियो होला, एउटा बेडसिनको फोटो निक्लेको थियो भिडियो। त्यो भिडियो चाहिँ उहाँले निकाले हो भनेर भनियो। म अमेरिकाबाट आएको भोलिपल्ट मात्रै त्यो भिडियो आएको थियो। मलाई पनि हो जस्तो लाग्यो र मैले दाइसँग केही अपशब्द बोलेँ, केही गाली गरेँ अथवा दाइको र मेरो डिस्कस भयो, म चाहिँ मैले भ्रममा परेर गरेँ। यही मिडिया मार्फत म दाइसँग माफी पनि माग्न चाहन्छु। मैले गल्ती गरेँ दाइ होइन, मलाई माफ दिनु, किनभने म तपाईँको चेलीबेटी नै हो। म एउटा पहिला पनि दाइ मान्थेँ, अझ पनि मान्छु। म कसैको ललैमा लागेँ होला, मलाई त्यति बेला मलाई मेरो मान्छेलाई अप्ठ्यारो पर्यो भनेर मैले बोलेँ, जानिनँ। आज ऊबाट नै मलाई हरेक पीडाहरू भयो। एउटा उहाँले मलाई धेरै पटक भन्नुभयो, म यो चिनेकै छैन, यो गरेकै छैन, यो एआई हो भन्नुभयो। प्रहरीले कसरी एआई भन्नुभयो, त्यो निरीक्षणै भएको छैन साथी हो यो, किनभने मैले आज भन्नै पर्छ बाध्यता भएर पनि, किनभने त्यो रियल भिडियो नै थियो। त्यो पनि बिना काममा मैले ललैमा लाएर उहाँको मायामा फसेर मैले दुर्गा दाईलाई धेरै नै गाली गरेँ। मैले दाईलाई भन्नै पर्छ किनभने पर्सनल गरेको थिएँ, तैपनि मैले यो मिडिया मार्फत भन्नुपर्छ भन्ने लाग्यो। भोलि म मरेर गए पनि दाईले चाहिँ मलाई कहिले पनि नधिक्कार्नु भन्ने हिसाबमा चाहिँ मैले यो भनेको छु। र अर्को कुरा के छ भने उहाँले अस्ति हरेक कुरा फेक भन्नुभयो। फेक कसरी हुन्छ? आज मान्छेलाई नसमातिकन बाहिर राखेर प्रहरीले हरेक पद पावर पैसा युज गर्यो भनेर प्रहरीले धरी म माथि अन्याय गरेको छ।
र कपिल पोखरेल चरक हस्पिटलको बिल पनि फेक भनेको थियो, मसँग यहीँ पनि छ होला सायद झोलामा, बिल पनि छ, मेगा हस्पिटलको बिल पनि छ र म इन्डियाको बिल पनि मसँगै छ। अहिले मैले ओरिजिनलै पाउन सफल भएको छु, भिडियो एक्सरेधरि छ, यो पनि फेक बनाइएको छ। मलाई नेपाल कम्युनिस्ट पार्टीले पनि र यो राज्यले पनि अन्याय गरेको छ। यो मेरो आवाज चाहिँ तपाईँहरूले विभिन्न निकायमा पुर्याइदिनु हुनेछ भन्ने आशा पनि गरेको छु। महेश बस्नेत के यो देशको महेश बस्नेत चाहिँ ठुलै मान्छे हो त? महेश बस्नेतले चाहिँ कानुन लाग्दैन त? केपी ओलीले म त्यही पार्टीको एउटा केन्द्रीय सदस्य युवा सङ्घको
अब यहाँ अर्को यहाँ म भन्छु, यो मङ्सिर 7 गते हाम्रो आन्दोलन भयो, अनि त्यहाँबाट मङ्सिर 9 गते यो मान्छे हरायो, महेश बस्नेत हरायो उहाँलाई लिएर। त्यतिखेर तपाईँलाई लिएर को को गएको थिए महेश बस्नेत भन्नु त?
म भन्छु, महेश बस्नेतले मलाई 9 गते चाहिँ महेश बस्नेतजी र किरण थापा जसले यहाँबाट लिएर जानुभएको थियो, तुलसी हस्पिटलमा मलाई राखिएको रहेछ, बेलुका पुर्याइएको थियो।
गुडगाउँमा।
म अलिकति अनकन्सियस थिएँ त्यति बेला, उहाँ लगेको थियो र 7 दिन उहाँ मसँगै बस्नुभएको थियो। त्यो चाहिँ सबै प्रमाणहरू, सिसी क्यामेरा फुटेज र त्यहाँको डकुमेन्टहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यसपछि सञ्जीव झा, जो सञ्जीव झा हुनुहुन्थ्यो उहाँ पनि पछि जानुभयो र एकजना हाम्रो प्रदेश माननीय हुनुहुन्थ्यो बबिता झा हो कि समथिङ के हुनुहुन्छ, उहाँ पनि म्याम जानुभएको थियो। उहाँहरूलाई सबै घटनाहरू थाहा छ। त्यसपछि मलाई हरेक टर्चरहरू आउन थालिसकेपछि मैले विष खाएर पनि बाध्य भएको हो। विष खाएको कुरा कहीँ पनि छैन भनेर उहाँले भन्नुभयो। अदालतमा चाहिँ उहाँहरू आफैले पेस गर्नुभएको रहेछ। मेरो नक्कली वकिल राखेर मैले सिग्नेचरै नगरेको सिग्नेचर दिएर वकिललाई बहस गर्न लाएर मनोज मानवको मुद्दामा के थापा समथिङ अमिर थापा के अमृत थापा के भनेर सान्त्वना दाहाल भन्नेलाई कसले मेरो सिग्नेचर दियो, यही मिडिया मार्फत म उहाँहरूलाई सोध्न चाहन्छु। र मैले विष खाएको फोटो पनि एड गरिएको रहेछ र तुलसी हस्पिटलको पनि कसले दियो तपाईँहरूलाई मेरो डकुमेन्ट त्यहाँ पेस गरिएको रहेछ। मलाई अदालतले त्यति चाहिँ हेल्प गरेको छ यति बेला, यो पनि भन्न चाहन्छु। र म यहाँबाट नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई क्वेसन गर्न चाहन्छु। महेश बस्नेत बाहेक त्यो पार्टीमा कोही छैन र शोभा पाठकको केही पनि योगदान छैन भनेर भन्न सक्नुहुन्छ तपाईँ। म एक्लै आएको होइन, मैले 2000 युवा सहित लिएर म प्रवेश गरेको हो त्यो पार्टीमा र मैले धेरै योगदान गरेको थिएँ। आज के म त्यहीँबाट प्रभावित हुन, अन्याय हुनको लागि त्यो पार्टीमा गएको हो। अब तपाईँका कार्यकर्तालाई के भन्नुहुन्छ? म जस्ता छोरी सबैलाई मार्नुहुन्छ कि अब मलाई मात्रै मार्न खोज्नु भएको हो? यदि म मरेर तपाईँको पार्टी राम्रो हुन्छ, तपाईँको महेश बस्नेत मात्रै हुने हो भने म मर्न पनि तयार छु भन्न चाहन्छु।
ल अब तपाईँहरूले सुन्नुभयो, उहाँलाई तुलसी मेन्टल हस्पिटल 9 गतेको दिन, यहाँ 7 गते आन्दोलन थियो, 9 गतेको दिन महेश बस्नेत दुबई गए भनेर हल्ला भयो, तर तुलसी मेन्टल हस्पिटल गुडगाउँ गएका रहेछन्। त्यो सिसी फुटेज चाहिँ सबै कुराको कलेक्सन त्यहाँ भइसकेको छ। महेश बस्नेत उम्केर उम्किने ठाउँ छैन। चोर 5 कुद्छ भने दुर्गा प्रसाई नि, महेश बस्नेत 5 कुद्छ भने दुर्गा प्रसाई 120 कुद्छ क्या। महेश बस्नेत हानै रहन्छ। महेश बस्नेत वास्तवमा केटाकेटी हो क्या दुर्गा प्रसाईको अगाडि, केटाकेटी। महेश बस्नेतले दुई चारजना तिग्रे पालेर नि युवा सङ्घको मै हुँ भनेर हिँडेको छ। म आफै युवा सङ्घ हो, म आफै भिड्छु खोलेर पऱ्यो भनेदेखि तिग्रे लगाएर अनि त्यहाँबाट यस्तो गर्ने, ल भन्नुहोस् त। र त्यो जोना परसाई भन्ने छ क्या, त्यो यो गाडीमा पार्टनर छ उयो जोन परसाई भन्छ, निर्भय बाबु परसाई, त्यो त्यसको फ्ल्याटमा लगेर राखेको, त्यो त्यहाँ बिजुली बजारमा त्यसको फ्ल्याटमा हो, त्यसैको ग्रान्ड डिजाइन हो। यति गाली गरेको छ, त्यो टेप छ है, यति गाली गलौज गरेको छ त्यो त्यसले त्यसलाई कारवाही हुनु पर्दैन। कति दिन पावरको भरमा बस्छ, त्यसलाई कारवाही हुनु, लाइसेन्सको दलाल गर्ने, डुप्लिकेट लाइसेन्स बनाउने, डुप्लिकेट काम गर्ने, अनि त्यहाँबाट मेरो परिवार थ्रु मलाई खबर पठाउने, थर्काउने, दुर्गा काका नबोल्नु है हजुर बुवा भन्ने, बोल्नु नबोल्नु बोलेकै छैन, बोल्ने बाध्यता बनाएको हो नि त उसको गुरुले, बाध्यता बनाएको हो नि त यो। नभए महेश बस्नेतको विषयमा मलाई कुनै लिन थियो दिएन थियो थिएन नि, त्यसले गर्दाखेरि कुरा थियो है। अब क्वेसन छन् भने सोध्नु होला, ल होइन भने ल यसलाई यहीँ समाप्त गरौँ है। ल के पार्ट 2 आयो त, पार्ट 1 अघि भयो, पार्ट 2 शोभा बहिनीको, अब पार्ट 3 भनेको अर्कै कुरा हो। ल सिरोहीको विषयमा के छ सोध्नुपर्ने? भान्जाको विषयमा नबोल्ने, भान्जाको जैसा करे नि वैसा परे नि, भान्जा मामा घर गइसके, अब उनले त्यस्तै गरेको थियो त अब त्यस्तो परिहाल्छ नि, त्यो अरूले गराएको होइन, होइन। अब बहिनी, त्यो बहिनीले मुद्दा हालेको रहेछ, त्यस्तो काम गरेको रहेछ 55 वर्षको महिलालाई, त्यो भइहाल्छ, नर्मल कुरो हो त्यो।
अब यता पनि हुन्छ नि, त्यस्तो गरेपछि हुँदैन। यहाँ शोभा हुनुहुन्छ बहिनी।
सन्दीप लामिछानेको भिसा म कहाँ आयो भने दिलाइदिन्छु भन्नुभएको थियो। जो टक्रायो त्यो चुरचुर भयो।
तपाईँको प्रश्न अलि राम्ररी बुझेन नि।
सन्दीप लामिछानेले युएसमा विश्वकप खेल्न जानको लागि भिसा पाउनु भएन, म कहाँ आयो भने म भिसा दिलाउनको लागि पहल गर्छु भन्नुभएको थियो। यो भिसा दिलाउन पनि तपाईँले सक्नुहुन्छ,
होइन, पहल गर्ने भनेको कुरा त नर्मल कुरा हो नि त। किन भन्नु न, राज्य र यस्तो तपाईँ पनि यहीँ हुनुहुँदो रहेछ यार।
राज्यले गर्दाखेरि सकिरहेको।
राज्यले नगरेको काम त दुर्गा प्रसाईले गरेको छ त। विदेशबाट लास कसले ल्यायो? अलपत्र परेका मान्छे कसले ल्यायो? यहाँ चेलीबेटीहरू मेरो छोरो ल्याइदियो भनेर उहाँ रवि लामिछाने प्रधानमन्त्रीकोमा जान्थे होला नि, मसँग किन आइरहेछन्? जुन काम राज्यले गर्न सक्दैन त्यो दुर्गा प्रसाईले गर्छ। जुन काम राज्यले गर्न सकेको थिएन, मैले भने नि 29 वैशाख 29 गते मैले के भने, अब आउने पेशीमा 1 गते सन्दीप लामिछाने छुट्छन्, छुट्नुपर्छ। 1 गते छुटे कि छुटेन? छुटे होइन? त्यो सन्दीपलाई थाहा छ, मलाई थाहा छ। त्यो त्यहाँ जानुभन्दा पहिला मसँग भेटेको थियो भने नि बुझिन्थ्यो होला नि त। हाम्रो पनि होला नि यार लिङ्क। अमेरिकामा ट्रम्पको सरकार आओस् न, दुर्गा प्रसाईको अर्कै हुन्छ। बुझ्नुभयो कुरो? अब तपाईँलाई यहाँभन्दा के भन्नु? अब तपाईँलाई यहाँभन्दा के भन्नु? ल अरू केही छ? को होइन? अब यस्तो छ, अस्पताल भर्ना हुने त हेर्नुहोस् पैसावालाको यो सुरुदेखि यही हो, यो पचाउने मेलो हो क्या जम्मै,
अस्पताल भर्ना भयो।
नाटक होइन त दाइ?
यो सबै नाटक हो, यो सबै भोलि मिल्छ। मैले भने नि कैलाश सिरोहिया मात्रै होइन यो देश सिद्ध्याउने। तपाईँहरू युट्युबर आएको थिएन भने नि आज यो देशको हालत अर्कै हुन्थ्यो। तपाईँहरूको कुराले गर्दाखेरि आज यिनीहरू पेलिएका पनि त मान्छेले सुने नि त, नभए हिजो अस्ति सुनवाई हुने ठाउँै थिएन। कान्तिपुर र अन्नपूर्ण बाहेक रामेश्वरको कुरा र कान्तिपुरको कुराले एउटा निर्णय गर्थ्यो नेपाललाई। त्यही निर्णयले त आज यो नेपालको हालत यो भयो त, युवाहरूले देश छोडेर हिँड्नु पर्यो। यो 12 भाइ भनेको छ नि कनकमुनि दीक्षित सहितको टिम, यहाँ त आएकै छैन। रामेश्वर थापा छ, अर्को गेवाली छ, अर्को के छ, अर्को के छ, यहाँ मलाई नाम आउँदैन र पो त, अरू त नाम भन्न बिउर्छन्। 12 भाइले को इसारामा 32 अर्ब बिजुलीको यी सबैले मिलेर मिना गरे, सबैले खाए। यिनीहरूको काम भनेको ब्ल्याकमेलर हुन्, यिनीहरू पत्रकार होइनन्, पत्रकार होइनन्। र यो एउटा कुरा के छ भने मैले अस्ति पनि भने, यो पक्रेको रवि लामिछानेजीले होइन नि, अदालतको आदेशमा पक्रेको रवि लामिछानेजीको दम थिएन। अहिले अदालतले आदेश दिएपछि धेरै कुरा अब अदालतले बढै भयो भने केही न्याय होला, मान्छे पक्राउ पर्लान्, नभए हुनेवाला छैन। र आरजु देउवा पनि यिनीहरूको कुरो मिलेन भने आज भोलि पक्राउ पर्दैछ सेटिङमा, आज भोलि पक्राउ पर्दैछन्। आरजु देउवालाई पक्रिनलाई पुलिस गइसकेको छ कैलाली, ऊ कुन ठाउँमा हो? टिकापुरमा, टिकापुर गइसकेका छन्, ऊ हुँदैछ। कुरो बुझ्नुभयो कि? तपाईँहरूलाई यहाँभन्दा भित्री कुरो के भन्दैन?
अनि दाइ सिरोहीलाई समात्यो भनेर अनि धमला पुरा रुइरहेको छ नि त।
जस्तो तपाईँ
धमलालाई त यस्तो भयो नि त, धमलालाई के भने गृहमन्त्री रवि लामिछाने हुँदा सबैभन्दा बढी औडा चाहिँ धमलालाई भएको
फेरि त्यसकै भिडियो पनि आइदियो दाइ।
होइन। धमलालाई मैले के भनेको, यो औडा नमान न, जो पनि तकदिरमा जो होगा उही होगा भनेर भनेको कि। अब उसको उसमा रवि लामिछानेको तकदिरमा 4वटा श्रीमती छ, 2टा पासपोर्ट छ, 2टा नागरिकता छ, अमेरिकामा 1-1 लाख डलर महिनाको कमाउने छ, यहाँ आएर गृहमन्त्री भए, सहकारीको गेम लाग्यो, तकदिरमा त्यो छ। अब उसको तकदिरमा चाहिँ नि तपाईँको चाहिँ के के छ धमलाको तकदिरमा होइन? आफ्नो आफ्नो तकदिरको कुरो खाने हो नि। दाने दाने में लिखा है खानेवाला का नाम भन्छ नि, गोली गोली में लिखा है मर्नेवाला का नाम भन्छ नि, त्यही हो कुरो। ल
जस्तो तपाईँलाई राज्यले पक्राउ गर्न लागिरहेछ, षड्यन्त्र गरिरहेछ भनेर भन्नुभयो, तपाईँ पक्राउ पर्नुभयो भने चाहिँ हिरासतमै जानुहुन्छ कि अरू भिआइपी जस्तो हस्पिटल गइहाल्नुहुन्छ?
होइन, म पक्राउ पर्ने, म त बिमारी मान्छे भाइ, क्यान्सर शरीरमा मलाई हिरासतमा राख्नै मिल्दैन। मैले दिनको 2 घन्टा एक्सर्साइज गर्नुपर्छ भाइ, मेरो मानव अधिकार छैन। मेरो त्यस्तो नक्कली बिमार होइन नि त, मेरो त मेदान्त हस्पिटलमा अपरेसन गरेको 10 वर्ष अगाडि, क्यान्सर सर्भाइभल मान्छे हुँ, के को टाउको दुखाइ छ भाइ? हिरासतमा राख्छ कि हिरासतलाई हस्पिटल बनाउँछ त्यो उसको कुरा हो नि, मेरो मानव अधिकारको कुरो हो नि त भाइ। म त क्लियर कुरो नि, मेरो नक्कली बिमारी होइन नि त, नक्कली हो यहाँ गरेको टाँका, यो जिब्रो काटेको होइन। म त क्यान्सर सर्भाइभल मान्छे, म त जतिखेर पनि मर्न सक्छु। अनि मलाई हिरासतमा लैजाऊ कि सिंहदरबारमा लैजाऊ कि हस्पिटलमा लैजाऊ कि, त्यो आइजिबीको कुरो हो, उही जानु, मैले जान्ने कुरो होइन।
अनि दाइ हाम्रो अभियानको साथीहरू धेरै थुना परेछन् दाइ, अनि त्यो विषयमा चाहिँ के छ दाइ?
होइन, अभियान यस्तो, अभियान भनेको कुरो के हो भने थुनिनुपर्छ, राज्य त हाम्रो, हामी राज्य विरुद्ध हामी लागेका छौँ, हामी विरुद्ध राज्य लागेको छ, होइन? अभियानमा आएको साथीहरू थुनिनुहुन्छ, मरिन्छ, गोली खाइन्छ, घाइते हुन्छ, त्यो त नर्मल कुरा हो। तर जेल त जानु हुँदैन नि त, किन जेल जाने काम गरेको छैन नि त। नागरिक बचाउनको लागि हामीले गरे हो। अब मान्छेले बुझ्दैछ नि त, तपाईँहरू बुझ्दै हुनुहुन्छ त, तपाईँहरूले आवाज उठाइदिनु न है। ल,
सिरोया अस्पताल गएछन्, रवि र सिरोया बिच लेनदेनमा कुरा मिलिसक्यो होला।
हो, त्यो चाहिँ मलाई थाहा छैन, त्यो थाहा छैन कि
दाइ हिजो रवि के अरे हिजो ऋषि धमलाको 8,50,000को एउटा काम आयो, त्यो फेरि सेटिङ गरेर मिलाए, त्यसमा तपाईँको भनाइ के छ दाइ?
भिडियो भाइरलै छ दाइ, त्यो भाइरलै छ दाइ त्यो भिडियो।
होइन। मैले पनि बिहान रविजीकोलाई मैले फोन गरेँ, के हो यो 8 लाख रुपियाँको के हो यो, फेरि तपाईँ अर्को होइन सर, यो चाहिँ सबै यो हावा कुरो माफ मागिसक्यो भन्दै थिएँ होइन। अब त्यसमा सेटिङ हो के हो उनीहरू जान्नु, मैले भने त तकदिरको कुरा हो यो। हेर्नुहोस्, जसले जस्तो गर्छ, कागती रोपेर सन्तोला पाइँदैन नि,
हो दाइ, हो।
खुर्सानी रोपेर अनि त्यहाँबाट चाहिँ कोदो खोज्न जाँदा पाइँदैन नि, कोदो रोपेर धान पाइँदैन नि त। जस्तो जस्तो रोपेको छ त्यस्तै त्यस्तै पाइन्छ। ल हस्।